कहिले कमामा कुरा मिल्दैन, कहिले हलन्तले हल्लाउनसम्म हल्लाउँछ, कहिले भारतलाई हेर्ने दृष्टिकोण मिल्दैन, कहिले चीनसँगको सम्बन्धको व्याख्यामा कुरा मिल्दैन। अमेरिका र युरोपेली मुलुकको कुरा नै नगरौं, कोही रुससँग नजिक, कोही उत्तर कोरियासँग, कोही मार्क्सका मान्छे, कोही लेनिनका अनुयायी, माओत्सेतङको त कति हो कति, कोही धर्म अफिम हो भन्छन्, कोही भगवान कतै न कतै त रछ भन्छन्। हिजो दरबारप्रति देखाउने दया, माया र वितृष्णामा कुरा मिल्दैन थियो। अहिले कुन दलसँग मिल्ने, कोसँग सहकार्य नगर्ने भन्ने विषयमा विवाद हुन्छ। यही हो नेपालका कम्युनिस्टहरूको वास्तविक चरित्र। चिनी नसक्नु गरी पार्टी बनेका छन्, एउटै नामको पार्टी पनि कति हो कति, कतै ब्राकेटले छुट्याउनुपर्छ, कतै थोप्लो कहाँनिर लगाएको छ भनेर निहाल्नुपर्छ। कुरा चान्चुने भए पो, तर कुरा न कुरा मिल्छ न त व्यवहार। सिद्धान्त कता पोलेर खाएको नि, सबै लगभग सकेसम्म संसदमा प्रवेश गरेका छन्। नसक्नेहरू बेला बेलामा सडकमा निस्कन्छन्, त्यो पनि नसक्नेहरू ठूला भनिएका वाम दलहरूको भारी पुर्याउन मात्र देखिन्छन्। नेपालका कम्युनिस्टहरूको बिछट्टै चरित्र बुझी नसक्नु बन्दैछ।
यो आरोप होइन, कुनै दलहरूप्रतिको पूर्वाग्रह पनि होइन, सोध्न र बुझ्न खोजेको मात्र हो। के नेपालका कम्युनिस्टहरू अब बिथोलिएकै हुन् त? एउटाले पुगेन, दुईटाले पुगेन, तर दर्जन बढी घटकहरू किन अस्तित्वमा? जनताको ठेकेदार नै हामी मात्र हौं भने जस्तो गरेर उफ्रने, तर त्यही जनताको नाम र उनीहरूको लागि गर्नुपर्ने काममा किन विभाजित हुने? एउटै ठाउँमा बस्न नसक्नेहरूले मुलुक निर्माणमा दलहरूबीच बृहत एकताको खाँचो छ भनेर किन कुर्लने? यो प्रश्न बारम्बार उठ्दै आएको छ। हुन त नेपालमा कम्युनिस्ट दलहरूको परिचय नै टुट फुट र जुट भएको छ। विचार र दृष्टिकोण भन्दा पनि शक्ति र नेतृत्वको मोहले कम्युनिस्ट दलहरूले साख गुमाउन थालेको अहिले होइन, उहिले हो। यो नेपालको मात्र नभएर विश्वव्यापी रोग नै बनेको छ। विश्वभर 6000 भन्दा बढी घटकहरू रहेको कम्युनिस्ट दल नेपाल पुगिसके, अब टोल टोलको कम्युनिस्ट दल बन्न मात्र बाँकी छ। जनताको नाममा राजनीति गर्ने शक्तिहरू जनता र देशको कसम खाएर एक ठाउँमा उभिनु वाञ्छनीय छ। फुटेर होइन, जुटेर केही गर्न सकिन्छ भन्ने प्रश्न छ। तर दुर्भाग्य केपी शर्मा ओली र माधव कुमार नेपाललाई फेरि एकै दलमा देख्न भने दुर्लभ प्राय छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। टुटफुट र नेतृत्व मोहका कारण कम्युनिस्टहरू कमजोर बन्दै 75 वर्ष इतिहासमा 16 वटासम्म दल गठन, 13 पार्टी अस्तित्वमा रहेकोमा 5वटा मात्रै संसदमा।
सरकारका प्रवक्ता गुरुङले आइजिपी कुँवर विरुद्ध अभद्र अभिव्यक्ति दिएको आरोप, सांसदहरूले गरे कारबाहीको माग, पूर्व प्रहरी प्रमुखहरूले पनि जनाए आपत्ति।
मुलुकभर 6831 जनामा डेंगीको संक्रमण, समग्र मुलुकलाई प्रभावमा लपेट्दै 4 जनाको मृत्यु, सावधानी अपनाउन चिकित्सकहरूको आग्रह।
अफ्रिकी देश कंगोको केन्द्रीय कारागारबाट भाग्ने क्रममा 130 जना कैदीको मृत्यु, 59 जना घाइतेको उपचार हुँदै मृतकको संख्या बढ्न सक्ने।
र राजधानीमा जारी एन्फा महिला लिगमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेश बीचको खेल बराबरीमा टुङ्गियो, दुवैतर्फबाट 1-1 गोल।
प्राइम समाचार अब विस्तारमा। नेपालका कम्युनिस्ट पार्टीहरूको साझा चरित्र नै हो कि सामान्य कुरा नमिल्ने बित्तिकै पार्टी फुटाइहाल्ने? जनता एवं कार्यकर्तालाई अनेक राजनीतिक शब्दजालमा पारेर पार्टी फुटाउन कम्युनिस्ट नेताहरू माहिर छन्। 7 दशकअघि स्थापित नेपाल कम्युनिस्ट पार्टीको फुट जुटको तथ्य पट्यार लाग्दो छ। फलतः अहिले 3वटा बाहेक अन्य कम्युनिस्ट पार्टीहरूको अस्तित्व नै सङ्कटमा छ।
नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पार गर्दा 16वटासम्म पार्टी बन्यो। हाल संसदभित्र र बाहिर गरेर 13वटा कम्युनिस्ट पार्टीको नाम र साइनबोर्ड अस्तित्वमा छन्।
कतिपय व्यक्तिले घरमै साइनबोर्ड झुन्ड्याएर पार्टी सञ्चालन गरिरहेका छन्। तीमध्ये 5वटा पार्टीको मात्रै संसदीय राजनीतिमा अस्तित्व छ। नेपालमा हाल अस्तित्वमा रहेका कम्युनिस्ट पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल, नेमकिपा अध्यक्ष नारायणमान बिजुक्छे, राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, नेकपा मसाल महामन्त्री मोहन विक्रम सिंह, नेकपा अध्यक्ष नेत्र विक्रम चन्द विप्लव, क्रान्तिकारी कम्युनिस्ट पार्टी अध्यक्ष मोहन वैद्य, नेकपा बहुमत अध्यक्ष हेमन्त प्रकाश ओली, नेकपा माले अध्यक्ष सीपी मैनाली, नेकपा माओवादी अध्यक्ष गोपाल किराती, नेकपा एकता राष्ट्रिय अभियान संयोजक वामदेव गौतम, नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष ऋषि कटेल। नेपालका कम्युनिस्टहरू अहिलेसम्म जुटेको भन्दा फुटेको इतिहास धेरै छ। टुटफुट र विभाजनको यो विरासतीय श्रृङ्खला अहिलेसम्म पनि निरन्तर छ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 15 वर्षपछि अर्थात् 2019 सालमा पहिलो पटक विभाजित भएको थियो। केशरजङ रायमाझी दरबारतिर लागेपछि तुलसीलाल आमात्यलाई महासचिव चयन गरेसँगै रायमाझीले अलग पार्टी बनाएका थिए। त्यसपछिको विभाजन पुष्पलालको नेतृत्वमा 2027 सालमा भएको थियो। त्यही बेला झापामा सशस्त्र क्रान्तिसँगै हालको नेकपा एमालेको उदय भयो भने 2031 सालमा पुष्पलालबाट फुटेर मोहन विक्रम सिंहहरूले चौथो महाधिवेशन गरेपछिको धार अहिलेको माओवादी केन्द्र हो। 2040 सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा चौम भन्ने नयाँ दल बन्यो। मोहन विक्रम समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। 2051मा निर्मल लामा, नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। यता प्रचण्ड नेतृत्वले नेकपा माओवादी राख्यो र उसले 10 वर्षे माओवादी जनयुद्ध सञ्चालन गर्यो। 2054 सालमा छैटौं महाधिवेशनमा वामदेव गौतमको फरक मतको लाइन र महाकाली सन्धि सम्बन्धमा विवाद भयो। अन्ततः 2054 सालमा त्यस पार्टीमा पनि फुट भएर पुनः नेकपा मालेको जन्म भयो। 2078 सालमा नेकपा एमालेबाट माधव कुमार नेपाल र झलनाथ खनाल लगायतकाले नेकपा एकीकृत समाजवादी गठन गरे। यस्तै 2062-63 सालपछि खुला राजनीतिमा आएको नेकपा माओवादीमा पनि तीव्र रूपमा फुट भई मोहन वैद्य, बाबुराम भट्टराई र नेत्रविक्रम चन्द हुँदै 5वटा पार्टी बने। बाबुराम भट्टराईले त कम्युनिस्ट आन्दोलन नै छोडे। नेपाली कम्युनिस्ट नेताका लागि जुट्ने र टुट्ने कुरा सामान्य भएका छन्। नेताहरू बुढ्यौली लागिसक्दा समेत युवाहरूका लागि ठाउँ छाड्न तयार देखिनन्। नेपालका कम्युनिस्ट पार्टी र यसका नेतृत्व पुस्तान्तरणको अहिलेसम्मको इतिहास हेर्दा एकाध पार्टीलाई छोडेर आम कम्युनिस्ट पार्टीमा एउटै नेतृत्व दशकौंदेखि कायम रहेको पाइन्छ। त्यसैले पनि पार्टी फुट्ने गरेको राजनीतिक विश्लेषकको बुझाइ छ।
कम्युनिजम भनेको त एउटै हो नि, हामीले बुझे त कम्युनिजम भनेको त एउटै हो, स्वार्थ मात्रै भिन्नता छ। जस्तो नेतृत्वसँग असहमति हुन्छ, किन असहमति हुन्छ? स्वार्थ बाजिन्छ, या त नेतृत्वले पेल्छ या त नेतृत्वमाथि दबाब सिर्जना गर्न समर्थ हुँदैन, दुइटै कुरा हो। नेतृत्वले पेल्ने काम पनि गरेको छ। जस्तो एमालेमा केपी ओली र भीमरावल भनेर भन्छन् प्रतिद्वन्द्वी, होइन? नेतृत्वले पेल्यो, भीमरावल अलग्गै बस्नु भएको छ। माओवादीमा हिजो अस्ति बडा चर्काचर्की भइराखेको थियो, पुष्पकमल दाहाल भर्सस जनार्दन शर्मा भनेर आइरहेको थियो नि त।
एक अर्कालाई अनेकौं आरोप प्रत्यारोप र सत्तो शराब गरी आफूलाई मात्र सच्चा कम्युनिस्ट ठान्दै आएका कम्युनिस्ट पार्टीहरू सैद्धान्तिक र नीतिगत आधार बिना नै पटक पटक फुट्ने गरेका छन्। त्यसैले आज अधिकांश कम्युनिस्ट पार्टीहरूको अस्तित्व नै सङ्कटमा छ। दुई तीनवटा बाहेक अन्यसँग न जनाधार छ न बलियो सङ्गठन। कम्युनिस्ट पार्टीहरू फुट्नुको मुख्य कारण एकअर्काको अस्तित्व स्वीकार नगर्नु पनि हो।
मूल कुरा हाम्रो देशको जुन वर्तमान अवस्था छ यसलाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा भन्दा पनि खास गरेर आफ्ना जुन धारणाहरू छन् ती धारणाहरूसित हाम्रो कसैले स्वीकार गर्छ, कसित सहमति हुन्छ, कसित मिल्छन्, अरू नमिल्नेहरू मिल्नेसित मिल्ने होइन, नमिल्नेसित फेरि उसित शत्रुतापूर्ण व्यवहार गर्ने यो परम्परा चलिराखेको छ। त्यसलाई हामीले सही मान्दैनौँ।
हुन त नेकपा माओवादी केन्द्रका अध्यक्ष जब जब आफू सरकारबाट बाहिरिन्छन् र कमजोर हुन्छन् तब वाम एकता, वाम गठबन्धन, वाम सहकार्य भन्दै ससाना दल बटुलेर बलियो बन्ने प्रयास गर्छन्। अहिले उनको समाजवादी मोर्चाको अस्त्र कति सफल होला त्यो समयले बताउला। तर नेपाली कम्युनिस्ट पार्टीहरूका यी टुटफुट गुट र विभाजनका श्रृङ्खलाहरू नेपाली जनजीविकाका तमाम समस्या हल गर्नेतर्फ नभई फगत सत्ता स्वार्थ र पद प्रतिष्ठाकै लागि हुने भन्ने तथ्य पटक पटक पुष्टि हुँदै आएको छ।
राजदूत नियुक्ति दलहरूको भागबण्डाका आधारमा गरिन्छ, जसका कारण क्षमताको कदर त हुँदैन नै, समानुपातिक समावेशी सिद्धान्तको खिल्ली नै उडाइन्छ। परराष्ट्र मन्त्री आरजू राणालाई संसदीय समितिमा राजदूत नियुक्तिमा भएको मनपरीबारे सवाल जवाफ गरिएको छ। अन्ततः परराष्ट्र मन्त्रीले माफी नै माग्नु परेको छ।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराएको छ। समितिको मंगलबारको बैठकले राजदूत निर्देशिका र संविधानको व्यवस्था ख्याल गर्न सरकारलाई भनेको हो। नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गरी नेपाल सरकारले आगामी दिनमा विभिन्न मुलुकका लागि नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउने भनेर समितिले निर्णय नै गरेको छ।
संविधानमै एकदम किटानीका साथ मेन्सन गरिएको समानुपातिक समावेशी सिद्धान्तलाई यो राजदूत नियुक्ति या सिफारिस गर्दा मधेसको सवालमा जहिले पनि राज्य उदासीन हुने, परराष्ट्र मन्त्री पनि उदासीन भइदियो भने यसले के मेसेज जान्छ? यी कुराहरूलाई हामीले भविष्यमा कसरी या भएको त्रुटिलाई परराष्ट्र मन्त्रालयले कसरी बुझेको छ?
अहिले 17 जना राजदूतहरूको सिफारिसमा समावेशी नभएको भन्दै समितिका सदस्यहरूले आपत्ति जनाएका थिए। त्यसपछि समितिले समावेशी बनाउन निर्देशन दिएको हो।
अमेरिकी सरकारको नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौतामा सरकारलाई फसाउने राजदूतहरू जरुरी छैन र त्यस्ता राजदूतहरू पुनः नियुक्ति भएमा नेपाल सरकारलाई नेपाललाई फेरि अनेक काण्डमा फसाउने सम्भावना छ।
17 मुलुकका लागि राजदूत सिफारिस गर्दा समावेशी र समानुपातिक नभएकोमा परराष्ट्र मन्त्री आरजू राणा देउवाले संसदीय समितिमा माफी नै माग्नु पर्यो। मन्त्री राणाले राजदूत सिफारिस गर्दा दलित, मधेसी, मुस्लिम समुदायको प्रतिनिधित्व गर्न नसकेकोमा क्षमा मागेकी हुन्।
राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब I'm sorry कि आएन भनेर।
बैठकमा सांसदहरूले राजदूत नियुक्ति निर्देशिका अनुसार नगर्दा विवाद रहित हुन नसकेको विषयमा पनि प्रश्न उठाएका छन्।
नेपाल सरकारले राजदूत नियुक्ति गर्ने जुन एउटा योग्यता हो, यो चाहिँ निकै उच्च योग्यता को चाहिँ कल्पना गरेको देखिन्छ यो निर्देशिकाले। त्यस कारणले गर्दाखेरिमा अब पहिलेको जस्तै अहिलेको पनि राजदूत नियुक्ति त्यति विवाद रहित चाहिँ हुन सकेको छैन।
17 मुलुकका लागि राजदूत प्रस्ताव गर्दा दलित, मधेसी र मुस्लिम समुदायबाट एकजना पनि सिफारिस भएका छैनन्। कम्तीमा 50% राजदूत परराष्ट्र सेवातर्फबाट हुनुपर्ने व्यवस्था गरिएको भन्दै त्यस बाहिरबाट राजदूत सिफारिस गर्दा क्षमता र अनुभवको अवमूल्यन भएको छ। सिफारिस भएका राजदूतहरूको सुनवाई चलिरहेको छ।
सरकारको जिम्मेवार पदमा बसेपछि बोल्ने व्यक्तिले 10 पटक सोचेर मात्र बोल्नुपर्छ। चुनाव लड्दा जस्तो पाराले बोल्दै हिँड्दा त्यसले पार्ने असरको दायरा पनि फराकिलो हुन्छ। अहिले सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङ यस्तै भुङ्ग्रोमा परेका छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक अर्थात् आइजिपी बसन्त कुँवरबारे दिएको अभिव्यक्तिले उनी आलोचनाको घेरामा छन्, जुन विषय अहिले संसददेखि सडकसम्म चर्चाको केन्द्रमा पनि छ।
गत शनिबार संचार मन्त्री पृथ्वीसुब्बा गुरुङले पोखरामा आयोजित पत्रकार सम्मेलनमा प्रहरी समायोजन ऐनबारे बोल्दै आइजीपी वसन्त कुँवरमाथि टिप्पणी गरेका थिए। उनले भनेका थिए, अहिले प्रहरीको आइजीपीले के भन्नुभयो, म यो कानून लागू नै गर्दिन भन्नुहुन्छ, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको नीतिको व्यवस्थाको विरुद्धमा एउटा संस्थाको प्रमुखले बोल्न पाउँदैन नि, प्रहरी ऐन ल्याउँदै ल्याउँदिन भन्ने टाइपको बोल्यो रे भन्ने सुनेको मैले। संघीय प्रहरी ऐन संघीय सापेक्ष कानून अनुसार ल्याउनुपर्छ, हामी त्यो प्रक्रिया अगाडि बढाउँछौं। गुरुङले प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। मन्त्री गुरुङको यो भनाई सुन्नुहोस्।
धेरै अवरोध गर्ने त्यही सेक्टरको मान्छेहरू। पछि प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू गर्दैन हुँ गर्छ, त्यसले त बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको चाहिँ नीतिको यो व्यवस्थाको विरुद्धमा एउटा चाहिँ के अरे संस्थाको चाहिँ प्रमुखले बोल्न पाउँदैन नि, उहाँले म ल्याउँदै ल्याउँदैन प्रहरी ऐन भन्ने टाइपको बोल्यो भने सुनेको मैले है। अर्को निजामतीको मुख्य सचिवले भन्न मिल्ने कि नमिल्ने, प्रहरीको आइजिपीले, आइएपिएको आइजिपीले भन्न मिल्ने कि नमिल्ने, सङ्घीय प्रहरी ऐन सङ्घीयका शासन कानुन ल्याउनुपर्छ, हामी त्यो के अरे प्रोसेस अगाडि बढाउँछौँ होइन।
यो विषय यतिमा मात्रै सेलाएन। मंगलबार प्रतिनिधि सभाको बैठकमै सांसदहरूले संचार मन्त्री गुरुङको अभिव्यक्तिप्रति आवाज उठाए। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले दिएको अभिव्यक्तिको विरोध गरे। उनले मन्त्रीहरूले बोल्दा जिब्रोमा ब्रेक लगाउन आवश्यक रहेको सुझाव समेत दिन भ्याए।
म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफ्नो संगठनका केही चुनौतीबारे भनाइराख्दा जिब्रो थुतिदिने अभिव्यक्ति सरकारको प्रवक्ता रहेका मन्त्रीले नै दिएको भन्दै प्रश्न उठाएका छन्। उनले आफ्नो सांगठनिक केही चुनौती अभिव्यक्त गर्दा जिब्रो थुती दिन्छु भन्ने कहाँको वाक स्वतन्त्रता हो भन्दै आक्रोश पोखे।
एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो।
संसदमा मात्र नभई संचार मन्त्रीको अभिव्यक्तिप्रति नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले गुरुङमाथि कारवाही गर्न माग गरेका छन्। उनीहरूले मंगलबार एक विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङलाई तत्काल उक्त वचन फिर्ता लिई नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन भनेका छन्। बहाल तथा पूर्व सुरक्षाकर्मीको मानमर्दन हुने यस प्रकृतिको घटनाका सम्बन्धमा प्रधानमन्त्री गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। यस्तै कांग्रेस सांसद शंकर भण्डारीले सूचना तथा संचार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङलाई बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। शान्ति सुरक्षामा भविष्यमा कुनै तलमाथि हुन आएमा यसको जिम्मेवार स्वयं सरकार र प्रधानमन्त्री हुने पनि सांसद भण्डारीको चेतावनी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको गतिविधिमा नगर प्रमुख बालेन शाहले मनपरी गरेको भन्दै उपप्रमुख र केही वडा अध्यक्षले आलोचना गरेका छन्। सर्वोच्च अदालतले हालै मात्र नदी किनारको दुवैतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। यस सम्बन्धमा बालेनले सूचना निकालेर सार्वजनिक गर्नु अपरिपक्वता भएको भन्दै विरोध भएको हो। आजको नगर कार्यपालिकाको बैठकमा चर्काचर्की नै भयो।
सर्वोच्च अदालतले हालै मात्र नदी किनाराको दुवैतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ महानगरले सूचना निकालेर भवन निर्माण रोकेको जानकारी दिएको थियो। यही विषयमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहको आलोचनामा उत्रेकी हुन् उपप्रमुख सुनिता डंगोल। मंगलबार बसेको नगर कार्यपालिकाको बैठकमा उपप्रमुख सुनिताले सर्वोच्च अदालतको फैसलालाई हवाला दिएर महानगर क्षेत्रका सबै नदी खोला किनाराका थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोकाइ राख्ने भनी बालेनको नेतृत्वमा भएको निर्णयको विरोध गरेकी हुन्। महानगरको निर्णयले जनता आतंकित र त्रासित भएको सुनिताको दावी छ। निर्णय पुनर्विचार गरिनुपर्ने भन्दै पर्याप्त छलफल बिनै भएको निर्णयको स्वामित्व नलिने चेतावनी पनि दिइन्। प्रमुख स्तरीय निर्णय अनुसार यसबारे सूचना प्रकाशित भएको पाइएको भन्दै सुनिताले सबैको निर्णय हो कि होइन भनेर प्रश्न गर्दै यस्तो संवेदनशील विषयमा पर्याप्त छलफल नभएको बताइन्।
यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ। सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
अदालतले गरेका सबै फैसला जनताकै पक्षमा नहुने पनि बताउँदै त्यसलाई सच्याउन पहल गर्नुपर्ने आफूहरूको जिम्मेवारी रहेको उनले बताइन्। अदालतको फैसलाको विरुद्धमा पुनरावलोकन गर्न सकिने बाटो हुँदाहुँदै हतारिएर कार्यान्वयनको पाटोमा जान लागि भन्दै नगर प्रमुख बालेनसँग सुनिताले असन्तुष्टि पोखेकी हुन्।
अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि।
बालेनको आडैमा बसेर आलोचना गरिरहँदा बालेनले ध्यान दिएर सुनिरहेका थिए। उपप्रमुखको प्रश्न सुनेपछि मेयर बालेनले केही जवाफ दिएनन्। बैठक सकियो, धन्यवाद मात्र भने।
अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन। धन्यवाद।
अरू केही छ? बैठक सम्पन्न भएको छ।
बैठकमा वडा नम्बर 23 का वडाध्यक्ष मचा राजा महर्जनले पनि सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गरे। जवाफमा मेयर बालेनले भने महानगरले कुनै निर्णय नगरेको बताए। सर्वोच्च अदालतको फैसलाबारे जनतालाई सुसूचित मात्र गरिएको उनले बताए। केही बेर मचा राजा र बालेनबीच चर्का चर्किने भयो।
तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर।
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि।
सरकारले 16 वर्षअघि 2065 सालमा बागमती, विष्णुमती र मनोहराका 20 मिटर, धोबी खोलामा 9 मिटर, नक्खुमा 12 मिटर, बल्खु, कर्मनासा, कोड्कु, साङ्ले र महादेव खोलामा 10 मिटर सीमा तोकेको थियो। त्यस्तै टुकुचा, सामाखुसी जस्ता खोलामा 4 मिटर छोडे मात्र संरचना बनाउन पाइने निर्णय गरेको थियो। सोही अनुसार घरहरू बनेका छन्। तर अहिले सर्वोच्चले थप 20 मिटरसम्म कुनै भवन वा संरचना बनाउन रोक लगाउने आदेश दिएपछि त्यो 20 मिटरभित्र घर जग्गा भएकाहरू सङ्कटमा परेका छन्।
चिकित्सा शिक्षा आयोगले एमबीबीएसको प्रवेश परीक्षा फल प्रकाशनमा त्रुटि गरेको पाइएपछि सडकदेखि सदनसम्म विरोध भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक मार्फत सरकारले आयोगको त्रुटि छानबिनको माग गर्दा विद्यार्थीहरूले पनि दिनभर आयोग परिसर र माइती घरमा प्रदर्शन गरे। रोल नम्बरका आधारमा परीक्षा फल प्रकाशित गर्दा झण्डै 3000 विद्यार्थीको योग्यता क्रममा असर परेपछि विद्यार्थी आन्दोलित भएका हुन्।
चिकित्सा शिक्षा आयोगले एमबीबीएस को प्रवेश परीक्षाको परीक्षाफल प्रकाशनमा त्रुटि गरेको पाइएपछि सडकदेखि सदनसम्म विरोध भएको छ। सांसदहरूले आयोगले विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभामा माओवादी सांसद देवेन्द्र पौडेलले नतिजा प्रकाशनमा भएको त्रुटि गम्भीर लापरवाही भएको बताए। उनले आयोगलाई एमबीबीएस परीक्षाको नतिजा किन रोल नम्बरको आधारमा कायम गरियो भन्दै प्रश्न गरे। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र परीक्षा समितिले गम्भीर गलती गरेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराए।
एमबीबीएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। सम्माननीय सभामुख महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका? फेरि हामीले वक्तव्य निकालेको हामीले सुन्यौँ र के भनिएको छ भनेदेखि मानवीय गल्ती भनेर सच्याएको हामीले सुन्यौँ।
त्यस्तै रासोपाकी सुमना श्रेष्ठले पनि आयोगले गम्भीर लापरवाही गरेको उल्लेख गर्दै संलग्नहरूमाथि छानबिन गरी आगामी दिनमा त्यस्ता त्रुटि नहुने वातावरण बनाउन आग्रह गरिन्। उनले विद्यार्थीहरूको माग धेरै नभएको भन्दै जुनसुकै विषयमा आन्दोलन गर्न बाध्य नपारियोस् भन्दै सरकारको ध्यान आकर्षण गराइन्।
प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो, होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ।
सांसदहरूले सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँदै गर्दा पीडित विद्यार्थीले भने आयोग परिसरमा प्रदर्शन गरे। नतिजामा कैफियत देखिएको भन्दै विद्यार्थीहरूले सच्याउन मागसहित आन्दोलन नै थालेका हुन्। विद्यार्थीहरूले पहिले आयोग परिसर र त्यसपछि माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए।
र अदालतमा गएर हामीले न्याय अनिवार्य रूपमा लिएर आउनुपर्छ र अदालतको न्याय अदालतको निर्णयभन्दा माथि चिकित्सा शिक्षा आयोग हुन सक्दैन। त्यस कारणले गर्दा हामीले अनिवार्य रूपमा त्यहाँ न्याय माग्न जाने हो। र
एमबीबीएस लगायत चिकित्सा शिक्षाका केही विषयका एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा चिकित्सा शिक्षा आयोगले त्रुटि सुधार गर्दा मेरिट सूचीमा परेका धेरै विद्यार्थीको योग्यता क्रम फरक पर्ने देखिएको छ। आयोगले गत शुक्रबार प्रकाशित गरेको एमबीबीएस तथा शनिबार प्रकाशित गरेको जनस्वास्थ्यको नतिजामा त्रुटि हुन पुगेको हो। एमबीबीएस को नतिजामा परीक्षार्थीले समान अङ्क प्राप्त गर्दा क्रमशः बायोलोजी, केमिस्ट्री, फिजिक्स र गणितमा प्राप्त अङ्कका आधारमा हुनुपर्नेमा रोल नम्बरका आधारमा सूची प्रकाशित भएको छ। यसको असर करिब 3000 विद्यार्थीको नतिजामा पर्ने देखिएको छ। आयोगले त्रुटि नसच्याएसम्म आन्दोलनलाई निरन्तरता दिने योजनाका साथ पीडित विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। डेंगी संक्रमणले समग्र मुलुकलाई आफ्नो प्रभावमा लपेटेको छ। सोमबारसम्म 6831 जनामा डेंगी संक्रमण भएको छ। डेंगीका कारण 4 जनाको मृत्यु भएको छ। चिकित्सकले डेंगीको संक्रमण बढ्दै गएकोले सावधानी अपनाउन आग्रह गरेका छन्।
पछिल्लो केही दिन यता डेंगू संक्रमणका बिरामी बढ्न थालेका छन्। अस्पतालमा भर्ना हुने बिरामीको संख्या बढ्न थालेका हुन्। हरेक वर्ष कुनै न कुनै जिल्लामा महामारीको रूप लिँदै आएको डेंगू संक्रमण 2022मा काठमाडौँ र 2023मा धरान निशानामा पर्यो। यस वर्ष पनि 77 मध्ये 75 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। यसले बिस्तारै गति लिँदै गएको देखिन्छ। अहिलेसम्म यस अगाडिका वर्षहरूमा जस्तो जिल्ला केन्द्रित महामारीको रूप नदेखिए पनि पछिल्लो दिनमा बढ्न थालेको संक्रमणले महामारीको रूप नलेला भन्न सकिन्न। डेंगू संक्रमणकै कारण 4 जनाले ज्यान गुमाइसकेको हुँदा सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्।
स्टिल अब देखिरहेको हुनाले अब कुनै पनि समयमा अझ पनि देखिने सम्भावना रह्यो। त्यो सँगसँगै चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि मनसुन सकिए लगतै पनि एउटा सम्भावना सधैँ रह्यो, तर त्यो बेलामा चाहिँ अलिकति एकदम धेरै फैलिने भन्दा पनि एउटा सर्टेन ठाउँमा चाहिँ एकदम आक्रान्त बनाउँछ कि। त्यो चाहिँ कस्तोमा भने यदि कसैलाई अब त्यो मनमा जिज्ञासा छ भने चाहिँ त्यो चाहिँ त्यस्तो ठाउँमा जहाँ चाहिँ लामखुट्टेले आफ्नो जीवनचक्रलाई निरन्तरता दिइरहेको र दिने वातावरण भएको जुन क्षेत्र छ त्यहाँ चाहिँ एउटा जोखिम चाहिँ रहिरह्यो।
चिकित्सकका अनुसार डेंगू 4 प्रकारका हुन्छन्। सेरोटाइप 1, 2, 3, 4 गरी 4 प्रकारका हुन्छन्। वर्षेनी यसरी फैलिँदै गएको डेंगू कुन हो पत्ता लाग्न निकै जरुरी छ। तर नेपालमै वर्षेनी डेंगीले महामारीको रूप लिन्छ र पनि कुन डेंगी फैलिएको हो पहिचान हुँदैन र पहिचान नहुँदा न बिरामी सचेत हुन सक्छन् न चिकित्सकले अवस्था हेरेर उपचार नै अगाडि बढाउन सक्छ। तसर्थ दुई पटकसम्म डेंगी संक्रमण भएका व्यक्तिमा पहिले कुन सेरोटाइपको डेंगू संक्रमण हो र अहिले कुन सेरोटाइपको हो भनेर अध्ययन नहुँदा बिरामीमा जटिलता हुने र मृत्युवरण समेत हुने गरेको छ।
यो वर्ष कसैलाई सेरोटाइप 1 भयो भने अर्को पटक सेरोटाइप 1 बाहेक 2, 3, 4 देखिने सम्भावना हुन्छ र यसले जटिलता निम्त्याउन सक्छ।
मैले चाहिँ के भन्ने गर्छु भने डेङ्गुको चाहिँ सेरोटाइप एउटा सार्वजनिक हुनु चाहिँ अति आवश्यक छ। किन आवश्यक छ? किन भन्दाखेरि चाहिँ मानव एउटा क्षेत्र नम्बर 1 भनौँ न, क्षेत्र नम्बर 1 मा योपल्ट डेङ्गुको सेरोटाइप 1 ले आक्रान्त बनाएको छ भने अर्को वर्ष अर्को सिजनको कुरा गर्दैछु, अर्को सिजनमा सोही व्यक्तिलाई सोही सेरोटाइपले सङ्क्रमण गर्यो भने त डराउनु परेन, तर 2 अथवा 3 अथवा 4 मतलब जुन जुन सेरोटाइपले सङ्क्रमण गर्यो त्योभन्दा फरक सेरोटाइपले पुनः सङ्क्रमित गर्यो भने चाहिँ त्यो व्यक्तिमा डेङ्गुले चाहिँ कडा स्वरूप लिन सक्छ।
नेपालमा पछिल्लो समय डेंगी संक्रमितको संख्या बढ्न थालेको छ। डेंगीले महामारीको रूप लिनु अगावै अवस्था पहिचान गर्नुपर्ने विज्ञ बताउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 77 जिल्लामध्ये 75 जिल्लामा डेंगू संक्रमण देखिएको छ। मन्त्रालयले डेंगीको निदान गर्न, उपचार गर्न जनशक्ति तयार गरिसकेको बताएको छ।
मनसुन जन्य चाहिँ डेङ्गु लगायतका अन्य चाहिँ झाडा पखाला, त्यसपछि कोलेरा र अन्य मनसुनजन्य रोगहरूको लागि तयारी र कार्ययोजनाहरू बनेका छन्। त्यही अनुसार चाहिँ हाम्रा विभिन्न रणनीतिक स्थानमा चाहिँ सरसामानहरू, अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई तालिम र चाहिँ समुदायमा चाहिँ काम गर्ने स्वास्थ्यकर्मीलाई जनचेतनाका कार्यक्रमहरू भइसकेका छन्। तर हाम्रो अस्पतालमा भएको जनशक्ति र पूर्वाधार लगभग 2 करोड 3 करोडलाई धान्ने चाहिँ छैन। त्यो चाहिँ सबैले बुझौँ। त्यही भएर हाम्रो तयारी जतिसम्म अस्पतालको क्षमताले भ्याउने हो त्यतिसम्म पुग्ने गरी छ।
यता सरकारले डेंगीबाट मृत्यु हुनेको संख्या शून्यमा झार्ने लक्ष्य राखेको छ। तर पछिल्ला वर्षहरूमा डेंगीकै कारण नागरिकको ज्यान गइरहेको छ। 2022मा डेंगीबाट 88 जनाको मृत्यु भएको थियो। त्यस्तै गत वर्ष 20 जनाको मृत्यु भएको थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थप गरिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले समितिको म्याद थप गर्ने समिति संयोजक सूर्य थापाको प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। त्यसअघि बैठकमा समिति संयोजक थापाले म्याद थपको प्रस्ताव प्रस्तुत गर्दै समितिले गरेको काम कारबाहीका बारेमा जानकारी गराएका थिए। उनले अहिलेसम्म समितिको 51वटा बैठक बसेको र सहकारी दुरुपयोग सम्बन्धी तथ्यमा पुग्ने काम भएको जानकारी दिए। जरैदेखि समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्नका लागि विभिन्न निकायदेखि आरोपितसँग समेत छलफल गरिएको उनले बताए। उनले तथ्यको पुष्टि र पुनर्पुष्टि गर्न समय नपुगेकाले म्याद थपको प्रस्ताव गर्नु परेको जिकिर गरे।
तमाम कार्यहरू तीव्र गतिमा गर्दै गर्दा पनि समितिको कार्यावधि यही भदौ 22 गते समाप्त हुने हुँदा सहकारी बचतकर्ताहरूको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकोले यस समितिलाई 15 दिनको समयावधि थप हुन सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
समिति संयोजक थापाको प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले स्वीकृत भएको थियो। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले गत 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समयावधि भदौ 23 गते सकिँदै थियो, तर त्यो समयमा प्रतिवेदन तयार गर्न कठिनाई हुने भन्दै समितिले 15 दिन म्याद थपका लागि प्रस्ताव गर्ने निर्णय गरेको थियो।
अब आर्थिक समाचार। सार्वजनिक लेखा समितिले धितो पत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी परेको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा आज बोल्दै समिति सभापति सन्तोष चालिसेले सो कुराको जानकारी दिएका हुन्। उनले सार्वजनिक लेखा समितिले 2080 पुस 12 गते नेपाल धितो पत्र बोर्डलाई प्रति सेयर नेटवर्क 90 भन्दा बढी भएका कम्पनीलाई मात्र आइपिओ जारी गर्ने व्यवस्था मिलाउन दिएको निर्देशन विरुद्ध समितिमा उजुरी परेको बताए। उनले लेखा समितिले धितो पत्र बोर्डलाई 90 भन्दा कम नेटवर्क भएको कम्पनीलाई आइपिओ निष्कासन गर्न रोक लगाउन निर्देशन दिएकाले पुँजी बजार तथा लगानीकर्तामा ठूलो निराशा छाएको भन्दै समितिमा उजुरी परेको बताए। अब खेलकुद समाचार। राजधानीमा जारी एन्फा महिला लीगमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशले बराबरी खेलेका छन्। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा चन्द्रपुर र कर्णालीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको 7औं मिनटमा सुनकला राईले गोल गर्दै कर्णालीलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। तर पहिलो हाफको इन्जुरी समयमा चन्द्रपुरकी रजनी थोकरले गोल गर्दै बराबरी गर्न सफल भइन्। दोस्रो हाफमा कुनै गोल गर्न नसकेपछि दुवै टोलीले समान 1-1 अङ्क बाँडेका थिए। एन्फाको आयोजनामा जारी लीगमा 10 टिमको सहभागिता रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टुटफुट र नेतृत्व मोहका कारण कम्युनिस्टहरू कमजोर बन्दै 75 वर्षे इतिहासमा 16वटासम्म दल गठन, 13 पार्टी अस्तित्वमा रहेकोमा 5वटा मात्रै संसदमा।
सरकारका प्रवक्ता गुरुङले आइजिपी कुँवर विरुद्ध अभद्र अभिव्यक्ति दिएको आरोप। सांसदहरूले गरे कारबाहीको माग। पूर्व प्रहरी प्रमुखहरूले पनि जनाए आपत्ति।
मुलुकभर 6831 जनामा डेंगीको संक्रमण, समग्र मुलुकलाई प्रभावमा लपेट्दै 4 जनाको मृत्यु, सावधानी अपनाउन चिकित्सकको आग्रह।
अफ्रिकी देश कङ्गोको केन्द्रीय कारागारबाट भाग्ने क्रममा 130 जना कैदीको मृत्यु, 59 जना घाइतेको उपचार हुँदै मृतकको संख्या बढ्न सक्ने।
र राजधानीमा जारी एन्फा महिला लीगमा चन्द्रपुर नगरपालिका र कर्णाली प्रदेशबीचको खेल बराबरीमा टुङ्गियो, दुवैतर्फबाट 1-1 गोल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।